सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज मैले क्लास 8 को स्टुडेन्टको लागि बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट, जैविक विविधता र वातावरण युनिट 4 बाट यो क्लास 8 को यो रिड मोर पब्लिकेसनको सेटबाट मोस्ट आइएमपी क्वेसनहरू, यो chapter wise item question college जुन क्वेसनहरू सल्युसन लिएर आएको छु। यस भिडियोमा चाहिँ मैले एमसीक्यू मात्र गर्ने छु। ल अब हामी भिडियोमा अगाडि बढौँ। 1 number, which the following is not the type of biodiversity? तलका मध्ये जैव विविधताको प्रकार कुन होइन अरे? कुन चाहिँ होइन? Genetic diversity, species diversity, ecosystem diversity, environment diversity. यो सबै के यिनीहरू तिनवटा खाने, तिनवटा जेनेटिक, स्पिसिस र इकोसिस्टम, यो तिनटै टाइप्स हुन्। तर कुन चाहिँ होइन भने के भयो? इन्भाइरोमेन्ट डाइभर्सिटी होइन। किन भन्दा इन्भाइरोमेन्ट डाइभर्सिटी त यो इकोसिस्टम डाइभर्सिटीतिर नै पर्छ। अब टुमा जाऊँ। What is the position of Nepal in South Asia regarding biodiversity? जैविक विविधताको दृष्टिकोणले नेपाल दक्षिण एसियाको कति स्थानमा पर्दछ अरे? दोस्रोमा पर्छ है। अब थ्रीमा जाऊँ। How many conservation areas are there in Nepal? नेपालमा संरक्षण क्षेत्रहरू कतिवटा रहेका छन् अरे? जस्तै अन्नपूर्ण संरक्षण क्षेत्रहरू छ, मनासलु संरक्षण क्षेत्रहरू छन्, थुप्रै छन्। क्वेसनले भने कतिवटा छ अरे? टोटल 6वटा छ है नेपालमा। अब फोरमा जाऊँ। Which the following does not belong to three pillars of sustainable development? Sustainable development का तिनवटा पिलर रहेका छन् अथवा तिनवटा एस्पेक्टहरू छन्, पक्षहरू छन्। क्वेसनले भने कुन चाहिँ होइन अरे? Biological aspect, economical aspect, social aspect अनि इन्भाइरोमेन्टल एस्पेक्ट मध्ये कुन चाहिँ सस्टेनेबल डेभलपमेन्टको एस्पेक्ट होइन भने कुन होला? ल ल गेस गरौँ त। ल यसको एन्सर हुन्छ बायोलोजिकल एस्पेक्ट। सस्टेनेबल डेभलपमेन्टका तिनवटा एस्पेक्टहरू छन्, एउटा इकोनोमिक, इन्भाइरोमेन्ट, सोसल, यिनीहरू तिनवटा हुन्। तर क्वेसनले के भने भन्दा कुन चाहिँ होइन भने है, कुन चाहिँ तिनवटा पिलर सस्टेनेबल डेभलपमेन्ट तिनवटा पिलर मध्ये कुन चाहिँ होइन भने नि त। हो यो बायोलोजिकल एस्पेक्ट चाहिँ होइन। अब फाइभमा जाउँ। Which aspect of sustainable development emphasizes social justice? दिगो विकासको कुन पक्षले सामाजिक न्यायमा जोड दिन्छ? इकोनोमिक्स हुँदै भएन, सोसल हो, सामाजिकले हो नि त। सामाजिक पक्षले नै समाजमा के गर्छ? न्याय, सामाजिक न्याय स्थापना गर्न जोड दिन्छ, मद्दत गर्छ। अब सिक्समा जाऊँ। यो भिडियोमा थोरै अलि त्यति पिक्चर अलिक क्लियर छैन, धेरै अब भिडियो अलिक अनक्लियर जस्तो देखिएला। त्यस्तो भएन, मैले जुन क्वेसन पढिरहेको नि त्यही मैले पढेको क्वेसनहरूलाई एकदम आफूले ध्यान दिएर सुनेर कपीमा कपी गर्ने, कपी डाउन गरेर सबैले लेखेर राख्ने, यसलाई लेखेर राइट गरेर पढ्ने पनि एकदम इम्पोर्टेन्ट छ इक्जामको लागि, अझ विशेष गरी बिएलईको लागि। अब सिक्समा, which of the following points represents the importance of sustainable development regarding biodiversity? तलका मध्ये कुन बुँदाले दिगो विकासको जैविक विविधता सम्बन्धी महत्त्वलाई दर्शाउँछ अरे? कुन चाहिँ बुँदाले दर्शाउँछ त? Sustainable development manages irrigation system in bare land. दिगो विकासले बाँझो जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउँछ। हामीले यिनीहरू चारवटा अप्सनमध्ये सबभन्दा बेस्ट अप्सन कुन छ त्यसलाई चुज गर्नुपर्छ। अब योमा जाऊँ। Sustainable development helps to make roads for connecting remote places. दिगो विकासले दुर्गम स्थानमा बाटोघाटो पुर्याउन सहयोग गर्छ। अब सस्टेनेबल डेभलपमेन्ट इमा सीमा sustainable development emphasizes poverty elimination and hygienic lifestyle. दिगो विकासले गरिबी निवारण र स्वास्थ्य जीवनयापनमा जोड दिन्छ। अब डीमा छ sustainable development emphasizes the balancing of the surrounding system. दिगो विकासले पारिस्थितिक पद्धति सन्तुलनमा जोड दिन्छ अरे। Sustainable development emphasizes the balancing of the surrounding system. यो डीको नै मेन एन्सर हुन्छ है, डीको नै एन्सर हुन्छ।
अब सेभेनमा जाऊँ। Which number among the goals of sustainable development the goal of biodiversity related? दिगो विकासका लक्ष्यमध्ये जैविक विविधता सम्बन्धी व्यवस्था लक्ष्य नम्बर कतिसँग सम्बन्धित छ? सस्टेनेबल डेभलपमेन्टका 17वटा गोल छन्, त्यसमध्ये हरेक फरक फरक गोल छ। जस्तै गोल 1 भनेको नो पोभर्टी हो। अब भनेको छ अहिले गोल अफ बायोडाइभर्सिटी चाहिँ कुन चाहिँ नम्बरमा पर्छ भने फेरि यो चाहिँ गोल नम्बर 15 मा पर्छ है। अब 8मा जाऊँ। Which of the following statement is incorrect about biodiversity? जैविक विविधता सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? गलत छ भने है क्वेसनले कहिले करेक्ट भन्छ कहिले इनकरेक्ट भन्छ, एकदम ध्यान दिएर हेर्नुपर्छ क्वेसनलाई। जैविक विविधताले प्रकृतिमा प्रजातिको धनीपन जनाउँछ। Biodiversity indicates the species richness in the nature. यो त करेक्ट छ। Biodiversity indicates the variation among, variation भनेको विविधता भनेको। Biodiversity indicate the variation among aquatic and aquatic भनेको थाहा सबैलाई पानीमा बस्ने, टेरेस्ट्रियल भनेको जमिनमा भयो, एक्वाटिक एन्ड टेरेस्ट्रियल अर्गानिजम भनेको जैविक विविधताले जमिन र जलीय भनेको पानी वाटर, जलीय वातावरणमा रहने जीवित वस्तुबीचको फरकलाई जनाउँछ भने। अब सीमा छ biodiversity decreases the productivity of the system. जैविक विविधताले पारिस्थितिक पद्धतिको उत्पादकत्व घटाउँछ अरे। उत्पादकत्व झन् बढाउने हो नि त, भनेको रिप्रोडक्सनहरू गरेर के जुन रिप्रोडक्सनहरू भएर के हुन्छ भन्दा झन् एनिमलहरूको सङ्ख्या झन् बढ्दै बढ्दै जान्छ। रिप्रोडक्सनहरू हुने, एनिमलहरू डेभलप हुने, प्लान्ट्सहरू अझै नयाँ नयाँ प्लान्ट्सहरू ग्रो हुने, डेभलप हुने हुन्छ नि त बायोडाइभर्सिटी गर्दा नै। अब सीले भन्छ बायोडाइभर्सिटीले गर्दा झन् डिक्रिज हुन्छ, झन् घट्छ भन्छ, यो रङ भयो है सीको, त्यही भएर सी चाहिँ इन्करेक्ट हो। भनेपछि यसको एन्सर के भयो? सी भयो। अब 9मा जाऊँ। How many indicators are there in the Sustainable Development Goals which came into implementation 2016 AD? सन् 2016 देखि कार्यान्वयन, इम्प्लिमेन्टेसन भनेको कार्यान्वयन हो, कार्यान्वयन आएको दिगो विकासका लक्ष्यमा कतिवटा सूचकहरू समावेश गरिएका छन् भन्दाखेरि कतिवटा हो? ल गेस गरौँ है त, अब तपाईँहरूले गेस गर्नुहोस् है त। मैले त एन्सर गेस गरिसकेँ, तपाईँहरूले गेस गर्नु। ल पहिला गेस गरेर बल्ल एन्सर हेर्नुहोस् होला है मैले भनेको। अनि यसमा मैले एउटा क्वेसन एड गर्न चाहेँ, कहिलेकाहीँ इन्डिकेटर सोधिन्छ यो क्वेसनले, कहिलेकाहीँ टार्गेट सोध्ने गर्छ, अनि कहिलेकाहीँ गोल। सबै जान्नुहोस् है, 17वटा गोल छ एमसिक्यूमा जसरी पनि सोध्न सक्छ क्वेसनलाई। 17वटा गोल छ अनि 169वटा टार्गेटहरू छन्, जुन पनि सोध्न सक्छ है। यहाँ चाहिँ इन्डिकेटर सोधेको छ अनि 232वटा इन्डिकेटर हो है। मैले तिनटैवटा एमसिक्यू सिकाइदिएको छु अहिले यहाँ भनिदिएको छु, कापीमा लेखेर राख्ने सबैले। 232 हुन्छ यसको एन्सर। अब 10मा which things is emphasized by sustainable development goal number 15। अहिले भर्खर कुरा भइसक्यो यसको, एमै छ, वातावरण र जैविक विविधता भनेको इन्भाइरोमेन्ट एन्ड बायोडाइभर्सिटी एको हुन्छ है। अब 11 जाऊँ। Which of the following is not the example of ex situ conservation? In situ conservation भनेको के हो भन्दाखेरि त्यो एनिमल्सहरूलाई आफ्नै एउटा जुन आफ्नै वासस्थान छ जहाँ तिनीहरू बसिरहन् नि त्यही तिनीहरूलाई राखेर अब त्यहीँ जस्तै अब नेसनल पार्कहरू चाहिँ इनसाइडमा पर्छ। अब त्यहाँ जहाँ तिनीहरू जन्मिएका छन्, जहाँ तिनीहरू पहिलेदेखि बसिरहेका छन्, त्यहीँ बसेर राख्नु, तिनीहरूलाई त्यहीँ संरक्षण गर्नु, त्यहीँ आफू जन्मेकै ठाउँ, आफू जन्मेका छन्, आफै एनिमलहरू ग्रो भएको नि जहाँ, त्यही ठाउँमा कन्जर्भेसन गर्नुलाई इनसाइड कन्जर्भेसन भनिन्छ। भने एक्साइटु कन्जर्भेसन भनेको के हो भन्दाखेरि टक्कै भन्दाखेरि भर्चुअल रियालिटी भनेर बुझ्यो नि भयो। भर्चुअल रियालिटीमा के हुन्छ भन्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि भर्चुअल रियालिटीमा त हामीले जुन त्यो भिआर लाउँछौँ, तब हामीले त्यो के हुन्छ भन्दाखेरि स्पेसमा गएको जस्तो फिल हुने, होइन स्पेसमा गएको जस्तो फिल हुने, थुप्रै अर्कै अर्कै एउटा आर्टिफिसियल इन्भाइरोमेन्ट प्रोभाइड गरिदिन्छ गर्दैन, त्यो रियल त हुँदैन कहिले पनि। भिआरबाट हामीले गेमहरू खेल्न सक्छौँ, भिआरबाट हामीले कारहरू सिक्न सक्छौँ, त के आर्टिफिसियल हुन्छ हुँदैन। त्यसरी नै एक्साइटिङ कन्जर्भेसन भनेको एउटा यस्तो आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट, जस्तो जङ्गल जस्तो बनाएर एउटा आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गरिन्छ क्या, त्यो रियलमा हुँदैन त। त्यस्तै त्यस्तै एनिमलहरूलाई त्यस्तो लाग्नलाई एउटा आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गरिन्छ अथवा एनिमलहरूलाई एउटा पिँजडामा राखेर गर्नुलाई एक्साइटिङ कन्जर्भेसन भनिन्छ। अब कुन चाहिँ इक्जाम्पल होइन भने है, एक्साइटिङ कन्जर्भेसन कुन चाहिँ इक्जाम्पल होइन भने बोटानिकल गार्डन, वनस्पति उद्यान, जू, जू त हो नि, सफारी पार्क, नेसनल पार्क। म अहिले भर्खर भनिसकेको थिएँ, त्यही कुरा आएछ फेरि यहाँ। अहिले भर्खरै मैले नेसनल पार्कको इक्जाम्पल देखिदिनँ। नेसनल पार्कभित्र त थुप्रै एनिमल राख्नु पनि एउटा इनसाइड कन्जर्भेसनभित्र पर्छ। अब चितवन नेसनल पार्कभित्र थुप्रै एनिमल राखेको राखेको त्यो एउटा इनसाइड कन्जर्भेसन हो क्या। भनेपछि यसको एन्सर के भन्दाखेरि नेसनल पार्क हो है। कुन चाहिँ होइन भने है क्वेसनले, एक्साइटु कन्जर्भेसनको इक्जाम्पल कुन चाहिँ होइन, यिनीहरू सबै के हुन्, बोटानिकल गार्डन सबै हुन्, जू पनि हो, जूमा त एनिमलहरूलाई राखेर राख्दैन पिँजडाहरूमा, अनि सफारी पार्क यो पनि हो, तर कुन चाहिँ होइन, नेसनल पार्क होइन है। ए अहिले भर्खर मैले कुरा गरिरहेको थिएँ त्यही कुरा आयो फेरि बारमा। How many targets are there in the Sustainable Development Goals which came into implementation in 2016 AD? सन् 2016 देखि कार्यान्वयनमा आएको दिगो विकासको लक्ष्यमा कतिवटा गन्तव्यहरू रहेका छन्? टार्गेट्स, टोटल टार्गेट कतिवटा हो? अहिले भर्खर भनिदिइसकेको थिएँ, को कोलाई याद छ होला कसलाई छैन होला, अब कति भिडियोमा सुन्दाखेरि ध्यान दिएर सुन्नुभएको थियो। 169वटा टार्गेट छन् है। अनि यसरी 232, यो त इन्डिकेटर हो, यो 17वटा गोल हो, यो यतिकै कन्फ्युज पार्न दिएको है। मैले भनिरहेको थिएँ अहिले यो टार्गेट्स र अनि यो के अरे इन्डिकेटरहरू अनि गोल्सहरू म सोध्छु भनिरहेको थिएँ अहिले। यहाँ भर्खरै सोधिसकेको छु। यहाँ कतिवटा टार्गेट छन् अरे? 169वटा टार्गेट छ अरे। ए है एन्सर। ल मेरो भिडियोमा सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्दाखेरि जति सिम्पल छ त्यस्तो भिडियो छैन, ध्यान दिएर सुनेर एकदम कापीमा नोट डाउन गरेर पढेर अनि राम्रो मार्क्स ल्याउनु होला सबैले। ल ल बेस्ट अफ लक। ल आजलाई यति। सबैले यो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला है। भिडियो यति चाहिँ गर्नुपर्छ क्या। ल बाई, आजलाई यति। ल फेरि अब नयाँ भिडियोमा फेरि भेटौँ ल।